6 प्रधानमन्त्री भइसक्दा, कम्युनिस्टको प्रधानमन्त्री भइसक्दा अझै पनि तपाईँ कमजोर हुनुहुन्छ, अझै पनि तपाईँ सङ्घर्षको कुरा गर्नुपर्छ भने देशको कुन कुन स्तरमा पुगेरहेछ त, कति कमजोर बनाएर रहेछ। त्यो अरूले बनाएको होइन, तपाईँहरूको कार्यकालमा भएको कि जो यदि खराब भएको छ भने अति भइसकेपछि फुटेको घैँटी फुटेको हो नि, त्यही त तपाईँले हान्दै हुनुहुन्थ्यो।
हो।
भदौ 24मा खै त नेपालको सेक्युरिटी यस्तो हाल हुन्छ भने चुनाव भाग लिन्थ्यो होला। अब र सरकारले काम गर्दा कमजोरी छ, गर्न सकेन, जनता त्यसबाट पनि आक्रोशित भयो भने अर्को यी दलहरूले भनेर आक्रोशित हुनेवाला छैन कि।
स्वागत छ यता टिममा।
हजुर नमस्कार।
अब धेरै समयपछि पूर्व प्रधानमन्त्रीहरू हिजो एउटै मञ्चमा भएर पनि अझै एक भएर अहिलेकालाई परास्त गर्नुपर्छ भन्ने किसिमको कुराहरू ओली प्रचण्ड कुनै झलनाथहरूले भनेको कुरा पनि सुन्यौँ हामीले। जेनजी आन्दोलन भयो उनीहरूलाई नै परास्त गर्न भनेर अझै पनि उनीहरू यो कुरा गरिरहेछन्। यसले कस्तो किसिमको सङ्केत गर्दैछ?
कार्यकर्ताहरू अब बाहिर जान्छ भाग्छ कि भनेर अलिकति बिजनेस दिन खोजेको त बुझियो होइन। अर्को कुरा अब लोकतान्त्रिक विधिमा त चुनावै हो। अब योभन्दा अन्य कुनै विधिबाट आन्दोलनै गरेर क्रान्ति गरेर पल्टाउँछु गर्छु भन्ने पनि एउटा कुरा भयो, जुन चाहिँ नि जेनजी आन्दोलनमा पनि त्यस्तो रूपमा आयो, तर अब खासै धेरै पल्टेन, त्यो नेतै थिएन त्यहाँ। जेनजी आन्दोलन सफल हुने एउटा कारण कोही नेता गयो भने त्यो तुइन्थ्यो, नेताहरू लागेर आन्दोलन गयो भने तुइन्थ्यो, किन हरेक नेताले विपक्षीले गरेको आन्दोलनलाई त यी प्रधानमन्त्रीहरूले तुवाएरै छोडेको होइन। त्यसले गर्दा अहिले जुन किसिमको भइरहेको छ यो केही नगर्ने गतिविधि नगर्ने भने त अब सकिने दिन त आयो। एउटा चाहिँ यो राजनीतिक रूपले चुनावमा हार जित पनि केही पनि ठुलो कुरा होइन, फेरि जितिन्छ फेरि हारिन्छ, त्यो नैतिक हार, सङ्गठनको अस्तित्वमा हार र फेरि तङ्ग्रिन नसक्ने हार हो कि हो। पहिला कुरा के हुन्छ, चुनावमा हार जित केही ठुलो कुरो हो, चुनाव गरेपछि एउटा जित्छ एउटा हार्छ, मैले सधैँ जितिरहनुपर्छ भन्ने मिलाएर भएन।
त्यो त सामान्य, त्यो पनि भएन।
तर हारेपछि यस्तो कुरा किन आयो होइन भन्ने कुरा छ। अब जित्नेमा पनि एकजना प्रचण्ड मात्रै हुन् होइन, त्यो भएर अलिकति अग्रसर भएर उसले बोल्ने कुरा के भने जिते पनि आए।
मात्रै हो।
संसदमा सबभन्दा अलि पाका खालको अब अनुभव भएको नेतृत्व त उहाँ नै हो, अहिले उपस्थित भएको देखा परेको छैन, तर उहाँ उपस्थित हुँदाखेरि अर्कै ओज हुन्छ नि त त्यो संसदको, प्रचण्डजी उपस्थित हुँदा त्यो रूपमा छ नै, पहिला बोल्दा पनि राम्रो।
हो।
अब यो तर जति जे गरे पनि अहिलेको परिवर्तन जुन हो, जेनजीहरूको परिवर्तन पुराना बुढा नेताहरूलाई अब फाल्ने नै हो। अब यिनीहरू मिल्दाखेरि कुनै पनि माइलेज थपिन्न। यो मिल्यो भनेर गर्दा तपाईँ हेर्नु होला सोसियल मिडिया त 99ले गाली गरेका छन् होइन। गाली गर्दैमा राम्रो त म भन्दिनँ, यो जनमत हो पनि भन्दिनँ, तर तपाईँको त्यो पनि एउटा जनमत हो। त्यसो आक्रोश तपाईँप्रति छ, तपाईँहरूले भनेर अहिले मानिहाल्दैन।
आक्रोश छ।
भर्खरै 3 महिना भयो चुनाव सकेर सरकार बनेको, तपाईँले सरकारलाई 3 महिनामा पनि 100 दिन नपुग्दै धेरै कुरा भन्नु पनि ठिक छैन। भनेपछि के भने सरकार 100 दिनमा धेरै तीव्र रूपमा काम गरेर आएर रहेछ। प्रतिपक्षीहरू पनि अब अरू त अब त्यो एउटा काङ्ग्रेस हो होइन, अरू काङ्ग्रेस एउटा हो प्रमुख प्रतिपक्ष, ऊ अब ठिकै ठिकै गरेर बसेर अरू त वामपन्थीहरू त 4वटा प्रधानमन्त्री एउटा प्रधानमन्त्री चाहिँ नि बाबुराम भट्टराई बाहिर बसेका हुन्, छोडेको हुनाले नबसेको नभए सबै प्रधानमन्त्री भनौँ न 5 6वटा 4 5 6वटा प्रधानमन्त्री बहुदल आएपछि नेपालमा कम्युनिस्टको हात भयो।
हो। भयो।
6 प्रधानमन्त्री मनमोहन अधिकारी बाबुराम र यी 4जना 6 प्रधानमन्त्री भइसक्दा कम्युनिस्टको प्रधानमन्त्री भइसक्दा अझै पनि तपाईँ कमजोर हुनुहुन्छ, अझै पनि तपाईँ सङ्घर्षको कुरा गर्नुपर्छ भने देशको कुन कुन स्तरमा पुगेरहेछ त, कति कमजोर बनाएर रहेछ। त्यो फेरि अरूले बनाएको होइन, तपाईँहरूको कार्यकालमा भएको कि जो यदि खराब भएको छ भने ठिक छ, राम्रो भयो। देश राज्य कमजोर भएको छ कि गरिब पनि भएको छ राज्य, जनता धनी छन्, मान्छे बलियो भएका छन्, नेता बलियो भएका छन् भने यो सबै गरेर खासै तात्विक रूपमा फरक पर्दैन। र विरोध गर्ने के गर्ने चाहिँ नि अब राजनीतिक गतिविधि गर्न पर्यो त त्यसले चाहिँ नि तपाईँलाई आकर्षण चाहिँ गर्दैन।
अब यतापट्टि जो सरकारले जुन हिसाबमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासनका कुरा सुरुवात गर्ने कुरामा अब गृहमन्त्री सुदन गुरुङ फेरि आए। अहिलेको अवस्थामा हेर्दा त्यो लेभलका दोस्रो दर्जाका नेता विष्णु पौडेल समातिएका छन्, जुन उहाँलाई सम्पत्ति शुद्धिकरण। अब यसले गर्दाखेरि जुन किसिमको दीपक भट्टसँगको सङ्गत भनिएको छ, सारा अर्थमन्त्री हुँदाखेरिका सघिसँग मिलेर गरेका कुरा भनिएको छ होइन। हिजो योगेश भट्टराईकै अनुसार त सुरुमै 10% जुनसुकै अर्थमन्त्रीले पनि लिने हो भन्ने कुराखेरि उनले गरिराखेको अवस्थामा तानिराख्दाखेरि कहाँ कहाँ पुग्दैछ त यो जालो? अब यसले कस्तो किसिमको देखिँदैछ नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा यसलाई?
विष्णु पौडेल चाहिँ नि अब 6 चोटि सुनिन्छ, 6 चोटि अर्थमन्त्री भएको, 8 चोटि मन्त्री भएको भन्ने कुरा भयो।
हो,
अब अर्थ मन्त्रालयकै कुरा हो यो, यो उहाँ मात्र होइन अरू मन्त्रीहरू पनि पक्कै पर्छन्, पक्कै पर्छन्।
पक्कै नै पर्छन्।
त्यो कोही फरक किन पर्दैन? यो एक घटना हुँदैन, कुनै एउटा कार्यकालमा मात्रै अनि त्यसपछि विपत्ता भयो, फेरि अर्को कार्यकालमा मात्रै सुरु गऱ्यो भने यो नगर निरन्तर सबै 3-4वटा दल छन् ठुला ठुला, त्यसैको मध्ये कोही आएको छ कि माओवादीको आएको छ कि एमालेको आएको छ कि काङ्ग्रेसको आएको छ, होइन? अर्थमन्त्री यिन पर्छ नि त्यो त।
हो।
अब त्यहाँ परिसके अहिले आजको घटना पनि होइन, त्यो अहिले भएको घटना पनि होइन, धेरै पहिल्यैदेखि भइरहेछ होइन। त्यो त अति भइसकेपछि फुटेको घैँटी फुटेको हो नि, होइन त केही पनि भएको छैन। अब त्यो गतिविधिले के अरूलाई देख्छ, अरूलाई समाउँछ, बयानमा बोलाउँछ। अनि अब अनुसन्धान त गर्नु पऱ्यो, अनुसन्धान नै गर्ने भने पनि राजनीति प्रतिशोध भन्न भएन कि। अब यहाँ सबभन्दा कुरा के हो, नेतालाई भयो भने प्रतिशोध हुने भयो, जनतालाई भयो भने कानुन लागू हुने भयो भन्ने किसिमको भाष्य बनायो नि त
होइन, यस्तो छ नि, पहिला रविले गर्दा चाहिँ प्रतिशोध भन्यो, अब अहिले यिनीहरूले चाहिँ प्रतिशोध होइन भन्ने भन्ने प्रश्न आयो भने के गर्ने
होइन। रविलाई प्रतिशोधको कुरा चाहिँ त्यो त उनीहरूले उसको विकल्पमा थियो नि त। रवि त यी सबै तिनवटा दलका चाहिँ विकल्पमा राइज गरेर आएको रासोपा थियो, त्यो त विकल्प उसलाई कसै गरी के गरी हुन्छ डाउन गरौँ भन्ने पनि थियो। र रविलाई भित्र लगिसक्यो, धेरै मान्छेले अब रासोपा सक्यो पनि भन्दै थिए।
भनेको छ।
त्यही दरमियानमा चाहिँ अब सक्यो भने यसको लागि त फेरि जनताको चाहना त पुऱ्याउनु पर्ने छैन, को भनेर कुलमान राइज गरेको होइन। कुलमान राइज गरेको कारणै यही हो। रवि अब गयो, त्यसो ठाउँ लिनु पऱ्यो, अब सहमति भएछ पनि कुलमानलाई सभापति राखेर हुन्छ कि त्योसम्म सोचेको थिएँ। तर अब के भयो, रवि र बाले नै मिलिदिएपछि कुलमान कता न कताको भयो होइन भने त बालेन रविको ठाउँमा आउने भनेर त कहीँ कुरै थिएन, केही
अन्तिममा आएर त्यो भयो, फेरि सम्भावना थिएन।
खै बाले ऊ मात्रै हो, कुलमान मात्रै हो। अब त्यो स्थितिमा पुगाइसकेको थियो। अब यता काङ्ग्रेसको कुरा गरौँ, गगनलाई त्यो विश्वप्रकाशलाई त पातालै पुऱ्याएको हो नि, केही गरी उता भइदिएको भए, उताको चलेको भए यिनीहरू राजनीति सकिएको हो नि। तपाईँ हेर्नुभयो भने के देखिन्छ, युवाहरूलाई तपाईँ खेद्नु भएको छ कि यो युवाहरू किशोरहरू, अब यो जेनजीहरूलाई जुन खेद्नु भएको छ नि, योले चाहिँ हाम्रै घरभित्र हाम्रो बुवा हजुरबुवाको बुवाको प्रति छोरा नातिहरूको पनि गुनासो छ घरभित्रै। बाहिरको तपाईँ आन्दोलन राजनीति होइन के, त्यो घर घरमा आन्दोलन छ। त्यसमा युवालाई किशोरहरूलाई सम्हाल्नुपर्छ भन्ने चेतको त 0.1% पनि भएन पुरानो नेतालाई। आजसम्मको तिमी चारजना देखेर के बोलेका छन् भन्नुहोस् त त्यहाँ। त्यो जेनजीको अब म कहिले विस्तारवादी, कहिले के, कहिले फासिस्ट भनेर त्यो टर्मिनोलोजी अहिले नयाँकोलाई थाहा पनि छैन, वास्ता पनि छैन। हेर्नुहोस् तपाईँको वाद होइन, के वाद भन्नुभएको छ, कता के भएछ, त्यो कोही बुझ्दा पनि बुझ्दैन, मतलब पनि छैन, थाहा पनि छैन। त्यो जेनेरेसनै अर्को हो कि यो हो, कहाँ अर्को ग्रहबाट आयो जस्तो। त्यसरी त बोल्ने तरिकै अझै आएन। फेरि बुढाहरू बोलेर हुन्न। अब तपाईँले आफू साइडमा बसेर गार्जेन बसेर अब युवाहरूलाई फटाफट आफ्नो दलभित्र दिनुहोस् न। अझै कुर्लिरहनु भएको छ, म दिन्न भनेको छ कहिले त
होइन, यहाँ सुशासनका लागि विष्णु पौडेलदेखि कुरा गर्दाखेरि अब प्रचण्डका पनि प्रकरण छन्, देउबा जोडीको त अब कुरै आइराखेकै छँदैछ होइन, उहाँहरूको अवस्थाको कुरा, यता अब ओलीका कुरा सुनिएकै हुन्, मोडियादेखि लिएर सारा होइन हाम्रो गिरिबन्धुसँगको कुरा, अब माधव नेपालका पनि कुरा सुनिएका छन्, ललिता नेपालसँगको कुरा। अनुसन्धान त्यहाँसम्म जान सक्छ यो सरकारले लान सक्छ त?
जान्छ नि, त्यतिको म्यान्डेटै त्यही हो।
जानै पर्यो,
यो सरकार जानै पर्यो, त्यो गरेन भने सरकार औचित्य छैन।
पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर्नै पर्यो।
जोसुकै परेको होस्, यदि छानबिन त गर्न गर्छ, किनभने अब तपाईँलाई सम्पत्ति आयोग एउटा बनाएछ, त्यो आयोगमा नि उजुरी परिसकेर 3-4 हजार कसको पऱ्यो होला त्यस्तो उजुरी? त्यो पुरा प्रमाण त्यतिको उजुरी परेर त हुँदैन, केही त दियो होला, जग्गाको नाप दियो होला, लालपुर्जा फोटोकपी दियो होला, विभिन्न ठाउँको ब्याङ्कको स्टेटमेन्ट कता न कता लिक गरेर त दियो होला नि। त्यसै उजुरी मात्र गरेर त कसलाई म हेर्दै हेर्दैन त्यो त होइन। तपाईँ अब त्यो के बताउँछ भने यत्रो 3.5 दशकदेखि शासनमा आलिमाली गरेको विकास भनेको नाम केही पनि छैन, सबै कमिसनमा चाहिँ अहिले तपाईँले जे जे यताउता भएछ त्यो त सबै खाएर बचेको विकास भएको यो विकास भएको छैन होइन, खाएर सकेर भुँडी टुन्न भएको जुन बच्यो नि त्यसले हो यो विकास हो।
त्यसले मात्रै भएको विकास हो भनेपछि यतिको त भयो कम्ती होइन, त्यति पनि।
80% खाइदियो पनि 20% त भयो नि भने जस्तो विकास हो। अब तपाईँले यसले के भयो भने हामी आन्तरिक रूपमा प्रतिरक्षा क्षमता हाम्रो भएन, प्रतिरोधक क्षमता, इम्युनिटी कमजोर भयो राष्ट्रको। आज जुन सेक्युरिटी रहेनछ भन्ने कुरा भदौ 24ले देखाइदियो। त्यही त तपाईँले हान्दै हुनुहुन्थ्यो भदौ 24मा खै त नेपालको सेक्युरिटी धमिराको घर बनाएर बस्नु भएको रहेछ, तपाईँ घरभरि धमिरा लगाएर रहेछ, तपाईँहरू भाग्नु पऱ्यो।
हो, छैन।
तपाईँको मेरो यति 10 लाख मेरो 15 लाख कार्यकर्ता भन्नेहरू कहाँ दुलो बसे, आजसम्म कहाँ बसे?
हो, घेरेर राख्नुपर्ने उनीहरूले त वास्तवमा।
हो हो, जब पुलिसलाई यताउतालाई सबै जनताले हेर्दै यिनीहरूले 8-10 हजार घेर्न सक्दैन थियो, किनभने नैतिक रूपमा गएपछि जान्छ कि। त्यसपछि पनि हुँदै गयो, जसरी सम्हालियो चुनावमा भाग लिने नलिने बवाल थियो, बडा मुस्किलले कता के गरेर चुनावमा भाग लियो। त्यो चुनावमा भाग लिए यस्तो यस्तो हाल हुन्छ भने चुनावमा भाग लिन्थ्यो होला, चुनावमा भाग लिए, त्यसपछि चुनावबाट भाग लिएपछि अब तर्कै खतम भयो। अब र सरकारले काम गर्दा कमजोरी छ, गर्न सकेन, जनता त्यसबाट पनि आक्रोशित भए पनि अर्को यी दलहरूले भनेर आक्रोशित हुनेवाला छैन कि होला जनता आक्रोशित, किनभने तपाईँ पाउने कुरा त अझै केही पाएको छैन नि। उसलाई कारवाही गरे, उसलाई कारवाही गरे, उसलाई कारवाही भनिरहेको छ, ठिक छ हामी एक साथ खाउँला, तर देशलाई यो बर्बाद पार्नेहरूलाई नछोड भने त हो त्यो, नत्र यत्रो म्यान्डेट दिनै पर्दैन, ठिकै बहुमत दिए पनि हुन्थ्यो नि।
सरकार जुन एक्सनमा लागेको छ, 100 दिनको नजिक आइरहेको अवस्था छ। अब गृहमन्त्री सुदन गुरुङ को एउटा काम र आशालाई धेरै रुचाएका छन् र आशा गरेर बसेका छन्। राष्ट्रको महाधिवेशन चितवनमा एउटा सफलतापूर्वक सम्पन्न भयो, त्यो सँगसँगै गृहमन्त्री सुदन गुरुङ चाहिँ त्यहाँबाट सिमानामा गएर र छुट्टै किसिममा गएर त्यहाँ छुट्टै अनुसन्धान गर्नुभयो, यो किसिमको नयाँ वेमा हिँड्नुभयो भन्ने छ। यो गृहमन्त्रीले गर्ने काम हो त भन्ने प्रश्न हुन्छ कि
यस्तो सबै ठाउँमा बिगार्दैछ पनि नेपालमा के हुन्छ नि, नेताले गर्ने हो सबै भन्ने छ कि बिचका बिचका त्यो अधिकारको तल तल लेभलमा छ, त्यहाँ त्यो अब प्रभावकारी छैन। जब तलदेखि माथिसम्म राजनीति हुन्छ भने त्यो राजनीति पात्रले मात्रै समाधान गर्छ, त्यो ब्युरोक्राटले सक्दैन। अरू सबै त ब्युरोक्राट हो नि, सक्दैन।
ब्युरोक्रेट सबै
किन राजनीति इन्भल्भ छ भने सक्दै सक्दैन। त्यसमा हामीले मन्त्रीलाई किन भन्नुपर्छ, मन्त्रीले गर्न केही जान्ने पनि होइन, हुने पनि होइन। मन्त्रीलाई किन राजनीति पात्रहरूसित काउन्टर गर्न हामी कर्मचारी सक्दैनौँ, गर्न पनि हुँदैन। हामीले जो पनि राजनीतिमा आउँछ त्यो उनीहरूकै निर्देशनमा हिँड्ने हो, हाम्रो चोइस हुँदैन। नेताहरूलाई चोइस होला, मन्त्रीलाई चोइस होला, यो सचिवलाई हटाउँछु, यो सचिवलाई हटाउँछु, तर कर्मचारीलाई कहिले पनि चोइस हुँदैन। त्यस कारण के भने माथि नगरिदिएकोमा त्यो स्टार्टै गर्दैन कि इन्जिन, कान बटर नै हुन्छ नि, यो सेल्फ स्टार्टर होइन, टपबाट कान बटरले मात्रै यहाँ काम हुने बनाएर छोड्यो, एक हाते बनायो कि देशलाई। त्यो सचिवले भन्यो डिजीले मान्दैन, डिजीले भन्यो कार्यालय प्रमुखमा, किन सबको माई बाप छ नि, ऊ ठुलै नेता हो नि,
हो।
कारवाही गरेर छोडिदिनुहोस् यार, यसै हाम्रै मान्छे उसको भन्ने एक त नाता साता पनि पर्छ कति लेनदेनकै मामलामा नेताहरूको भित्रभित्रै नै पुगिसकेको छ भने त्यसलाई चाहिँ सक्नुहुन्छ एउटा सचिवले कारवाही गर्न? मन्त्रीले पनि सक्दैन। यदि ठुलो नेताको रहेछ भने त्यो मन्त्री पनि ठुलो हुन्छ त्यो त्यस्ता मान्छेहरूसित, कर्मचारीसित। तपाईँले यो के देख्यो भने किन अहिले अब यो राम्रो होइन, सबैले आफ्नो ठाउँमा काम गर्दै पनि पर्दैन, त्यो त गृहमन्त्रीको काम हो, तपाईँले पर्नु। गृहमन्त्रीको जब कसैले कामै गर्दैन भने कसको काम हो? तपाईँ बनाउन देश बनाउँछु भनेर आउनु भएको छ भने तपाईँले मेरो काम होइन भनेर बस्ने भने तपाईँ किन गएको त त्यहाँ गृहमन्त्री बन्नु भन्ने क्वेसन त गर्ला नि। हो, त्यस कारणले चाहिँ नि गृहमन्त्रीले त्यो काम भएन भने अनुगमन त गर्नुपर्छ, त्यो अनुगमन हो। त्यो प्रमुखहरूले अरू कुनै मन्त्रीको अनुगमन तपाईँ देख्नुहुन्न। अहिलेसम्म सक्रिय मन्त्री भनेको त्यो सुदन बाहेक कोही पनि छैन ल, तपाईँले समाजमा देखा पनि परेको छैन मन्त्रीहरू।
हो, सुदनले चाहिँ यो सक्रियता नै हो।
मलाई के लाग्छ भने ऊ चाहिँ नि एक अर्कै किसिमको नेता हो क्या त्यो भित्र, होइन? बालन बाहिर आउँदैन, कुनै मन्त्री आउँदैन, रवि उतै छन् भने त्यो रवि बालेन सहितको अब उनीहरूसित पनि त्यो काउन्टर दिन सक्ने, त्यो आफै स्वतन्त्र रूपले आफ्नो काम गर्न अगाडि बढ्न रोक्न नसक्ने रहेछ कि
भन्छन् नि गृहमन्त्री जस्तो पद भएको मान्छे एउटा हाफ प्यान्ट लाएर त्यसरी जानु हो, यो कतिको नैतिकता हो, यो के कसरी काम हुन्छ भन्ने छैन क्या अरू विरोध गर्ने।
मलाई होइन। त्यसले हामीलाई हामीसित एउटा के भन्नु, हामी फल खानेतिर लाग्नुपर्छ, कसको के खान्छ, कता जान्छ, के चस्मा लाउँछ, त्यो वास्तवमा हामीलाई मतलब छैन। तर त्यस्तै त्यस्तै हेर्नु भने मूल मुद्दै खतम भएर जान्छ।
रिजल्ट चाहिएको छ यहाँ, होइन?
हो, अब फल फल्यो कि भने बिरालो कालो कि सेतो कि हरियो छिर्के मिर्के के मतलब, मुसा मार्न ल्याएको होला नि। तपाईँ मन्त्रीहरू पठाएको काम गर्छै गर्दैन भने काम तपाईँ भन्दै हुन्छ उसैले गरिरहेछ, अरू आश पनि उसैबाट मात्रै छ होला, सक्ला युले गर्ने होइन, उसले त एउटा संरक्षण गर्ने नेतृत्व गर्ने हो नि, गर्न त नेपालको कानुन अनुसार गर्छ नि संस्थाहरूले।
हो,
थोरै गृहमन्त्रीमा
गृहमन्त्री चाहँदैमा केही हुने होइन।
केही पनि हुँदैन, आदेश दिने ठाउँै छैन गृहमन्त्रीले त्यहाँ। तपाईँले दिने भने नीति बनाएर हो, कानुन बनाएर नीति बनाएर दिने हो। त्यो कानुनमा छैन भने कानुन किन छैन? नेपालमा पर्याप्त कानुन छ। तर के लगायो कसो गरायो जुन हामी भन्दै हिँड्यौँ नि, प्रमुख मुद्दालाई ओझेल बनाउने तरिका हो त्यो। सबै खतम हो भन्ने के, यहाँ सबै खतम, कसैले के लाउँछ के खान्छ कसो गर्छ त्यो आफ्नो स्वतन्त्र कुरा हो। हाम्रो अर्को मन्त्रीजी घर मन्त्रालयमा भात पकाएर बसेर खानु भएको छ नि त,
हो त, हो,
के गर्ने
ढिँडो खानुहुन्छ कहिले कहिले के खानुहुन्छ होइन?
त्यो भिडियो पनि आइरहेको छ, नआइदिए पनि हुन्थ्यो। खानेकुरा त घरको किचन हो होइन। हामी के अब एक किसिमको छ यो।
त तपाईँलाई के बिगारेछ? बिगारेको छैन, आफ्नो दुनियाँ हिँडिरहेको छ, काम गरेको गरेन, काम त गरिरहेछ फेरि। यो हेर्नुपर्छ, यो हेर्ने तरिका नभए भने हामी अर्को अर्को अर्को
होइन, बिचौलियादेखि विभिन्न कमिसन खोर साराको यहाँ तह त लाउनै पर्नेछ जे कुरा पनि। सिमाना गएर हुन्छ कि
यस्तो एउटा सरकारले मात्र सक्दैन कि के भने नेपालको कानुन हिजो पनि तह लाउन सक्थ्यो यदि कानुन पालन गरिदिएको भए। तपाईँले चयनमुखी फलानालाई थुन्ने, फलानालाई नथुन्ने, फलानालाई छोड्ने, फलानालाई मुद्दा हाल्ने भन्ने गरी हिँडेपछि त पुरै न्याय प्रशासन प्रणालीप्रति नेपालीहरूको विश्वासै छैन के।
नेताको नजिकमा चाहिँ कहिले पनि जे गर्दा नि हुने।
होइन, नेता त छुँदै नछुने भयो। हेर्नु सब त्यो नेपालको सारा ठुलो ठेक्कामा क्याबिनेट, प्रधानमन्त्री अथवा पार्टीको दलको प्रमुख नभइकन हुँदै हुँदैन के, त्यो पारै हुँदैन। त्यो ढङ्गबाट छिर्नुपर्छ। अब दलबाट 10 चोटि कन्सल्टेसन मिटिङ भएर आउँछ, अनि भोलि किचकिच गर्छ भने सामान्यज्यू यस्तो भयो के गर्नु होला, भेट्न पनि जान्छन् बिचरा सचिवहरू। निर्णय त गर्नु छ हेर्नु, निर्णय भनेको के भने विकल्प मध्ये एउटा गर्ने हो नि, एउटा विकल्प गर्दाखेरि अर्को विकल्प ठिक थियो कि भन्ने क्वेसन त जहिले पनि लगाउने भयो नि। एउटा ठेकेदारले ठेक्का पाउँदा अर्कोले त मैले पाइनँ यसले खायो भन्न पायो नि, त्यही भएर गइरहेछ। तपाईँले हेर्नुमा धेरै मुद्दाहरू आफैमा फ्याक्टमा केही पनि छैन, तर के हुन्छ यो काम गरेर यति नोक्सान पार्यो, खायो भन्ने म कसैले प्रमाणित गरेको छैन, खायो त होला नि, कसैलाई नोक्सान पार्ने भने नोक्सान पार्ने कुराको विभिन्न कारण खाएको नभइकन भ्रष्टाचार हुन्छ, खाएको केही प्रमाणित देखाउनु परेको छैन, कहीँ ट्रान्ज्याक्सन पनि भएको छैन, कहीँ गएको पनि छैन, केही पनि छैन, होइन, देखाउनै सकेको छैन राज्यले। तर के भनेको छ भने यति नोक्सान पार्यो भनेर, नोक्सान पार्यो भने त तपाईँले क र खको इभ्यालुएसन गर्दा त क राम्रो भने खले भन्छ, ख राम्रो भने कले भन्छ, एउटा निर्णय तपाईँले गर्नु पऱ्यो। त्यो निर्णय गर्दा यदि तपाईँले सचिवले अथवा डिजीले भएर निर्णय माथि तपाईँले पहिले इन्फर्म गर्नु भएको छैन भने त्यो निर्णय उल्टिन सक्छ के, अकार हटाउनुहोस् नदिनुहोस् भन्ने भने पनि तपाईँ सक्नुहुन्न कि भित्र बसेर। तपाईँ कर्मचारीको काम झन् नेताहरूसित, मन्त्रीसित, क्याबिनेटसित झगडा गरेर त होइन नि, त्यो के के निर्णय गर्छन् त्यो निर्णयलाई कार्यान्वयन गर्ने हो। त्यसले गर्दाखेरि यो के के कसो कसो यो कुरामा हामी लाग्नुहुन्न, हामीले काम हेर्नुपर्छ। काम ठिक नभएको दिन हामीले चाहिँ तपाईँ चाहिँदैन भन्नु पऱ्यो।
मतलब जस्तोसुकै अवस्थामा यो सरकारको विकल्पहरू छैन, यसले गर्नुपर्ने अवस्था छ, साथ दिनु पर्यो।
अनि सम्भवै छैन। अब तपाईँ साथ त के उसले काम गर्न दिनुहोस् न, के नभन्नुहोस्, काम गर्न दिनुहोस्, प्रशंसा पनि नगर्नुहोस्, विरोध पनि नगर्नुहोस्। तपाईँले किन मेरो तपाईँले बुझेकै हुँदैन सरकार कसरी काम गर्छ, धेरै 99.9ले बुझेको हुँदैन कि प्रशासन कस्तो, कर्मचारी तन्त्र कसरी चल्छ, कानुन कसरी बन्छ, कतिवटा कानुन बाजा छ, त्यो कहाँ सर्वसाधारण मान्छेले यति जटिल बनाइदिएको छ नेपालको कानुन र हाम्रो न्याय प्रशासन। तपाईँ त्यो कसले बुझ्न सक्छ भने त त्यो वकिल बहस गरिरहेछ अदालतमा, त्यो वकिलले के भने ठ्याक्कै उल्टा फैसला हुन्छ, त्यो वकिलले त राम्रै गर्यो होला भन्ने ठान्छौँ हामी, किन हुन्छ त उल्टा? के फाइदा भयो बहस गरे, तपाईँले गरेको उल्टा हुन्छ त्यहाँ भने त के कुरा त यति जटिल छ भनेर बुझ्नु पर्छ।
होइन, हजुर त अब साह्रो सेवाकालीन समयमा पनि महत्त्वपूर्ण पदमा काम गर्नुभयो, जस्तै बिचौलिया नेता गगन थापा भन्थे प्रधानमन्त्रीको बेडमा बिचौलिया पुगेको छैन भन्ने कुरा दिँदैछ। विष्णु पौडेल जस्ता व्यक्ति पक्राउ पर्दाखेरि विभिन्न सेयरदेखि सारा कनेक्सन देखिन्छ, अनेक जालो बुनेरै पैसा चाहिँ खान्छ खाएकै रहेछन् होइन, सारा भ्रष्टाचार, अनियमितता, अतिक्रमण होइन,
यस्तो हुन्छ, यस्तो हुन्छ हेर्नुहोस् हो, खाएको म अझै पनि के भन्नु, यो राजनीति गर्ने र व्यापारीलाई कहिले पनि पैसाले पुग्दैन, त्यस कारण ऊ सत्तामा चाहिन्छ उसलाई, सधैँ सत्ता।
कहिल्यै पुग्दैन, सधैँ चाहिन्छ
यही भएर मर्न पनि नमरुन्जेल म छोड्दिनँ, मरेपछि जे छ होला भनेर नेताहरू जुन बुढा नेताहरू लागे नि, हो यही हो।
भन्दैछन् हिजोसम्म पनि।
एक त छुटेको दिन दुखै पाइन्छ, कहाँ छानबिन होला के होला, मान्छे कार्यकर्ता पनि यस्तो पावर छैन भने घर पाखा गएर लाग्छन्। अहिले तपाईँको तेज भनेको पावर छ भनेर, अहिले पावर छैन नि त, तेजै छैन। हिजो पावरमा हुँदा त तपाईँको पछि लागेन, छोडेर उता गयो त हो नि। अहिले पनि सारा जिल्लामा राजसभाका पनि 50-60 जिल्लामा तपाईँ अरू दलको कार्यकर्ताहरू इन्ट्री गरेर सभापति भएर आएको छ, जिल्ला सभापति।
हो,
तपाईँको युवा हो नि, त्यहाँ त बुढा त कोही सभापति भएको छैन होला। यो युवा छ भने तपाईँको युवाको पहिरो त तपाईँहरूको दलबाट गयो, नेपाली काङ्ग्रेस, माओवादी, एमाले, मधेसवादी सबै त गयो त, पार्टी त अर्को पार्टीमा गयो नि। हेर्दा तपाईँहरू कहाँ गयो? अब रियलाइजेसन पैसा कहिले पनि यिनीहरूलाई पुग्दैन। र त्यो पैसा नपुगेपछि व्यापारी मार्फतै पैसा कमाउने हो।
चाहियो।
व्यापारीको उनीहरूको तपाईँको किचनमा जाने, बेडरुममा जाने कुरा स्वाभाविक छ। त्यो भित्र गोप्यता छ, भित्र छिराउने त को को बिना प्रधानमन्त्रीले भनिकन त्यो बालुवाटारको गेटबाट छिर्छ कोही? कतिवटा सेक्युरिटी हुन्छ भन्नुहोस् त त्यो भित्र।
हामी सचिवै भएर जाँदा त पक्नु चाहिँ भित्र सोध्नुपर्छ भन्छन् भन्थे, सुसी जाँदा दिँदैन बाहिर।
तर महत्त्वपूर्ण कुरा चाहिँ यो सरकारबाट धेरै आशा, अर्थमन्त्री डाक्टर वाग्लेबाट धेरै आशा हुँदाहुँदै अथवा कि सुरुवातमा यस्तै हुन्छ कि अर्थतन्त्र एकदम चलायमान भएन, जनता पीडितका पीडित भए, सेयर बजार ध्वस्त भएर डुबान भए, होइन, घर जग्गा कारोबार पनि चलायमान छैन, मान्छेलाई एकदमै उकोस मुकोसको अवस्था छ भन्ने कुरा छ। यो हुन्छ यस्तै कि पहिला धेरै बिग्रेर यस्तो भएको खास के हो?
हो? अब तपाईँले जसो हिजो यस्तो बिग्रियो कि सब कृत्रिम भयो कि मार्केट। अब यो जुन अहिले आएको यसले चाहिँ अब तपाईँले लयमा ल्याउँछ। लयमा भनेको राम्रो हुन्छ कि नराम्रो, अब पहिला जहाँ धरातल हो त्यही पुग्नुहुन्छ, त्यो धरातलबाट राइज गरेर नगरेर अर्को कुरा भयो।
अब
तपाईँ जस्तो अब माथि तल्लामा गएर पनि खसेर भुइँमा नआएसम्म थाहा हुँदैन नि, होइन? तपाईँ माथि त पुग्नु भएको थियो, के के तर टेका लगाएर पुगेको थियो, के लगाएर पुगेको थियो, नक्कली सकली दुनियाँ खाँदै देखिसक्यो नि हामीले।
अनेक थियो,
यो सबै उद्योग केही पनि उत्पादन भएको छैन, भयो सेयरको भाउ बढेको बढेको कसरी हुन्छ?
बढेछ, अरबपति भएको मान्छे।
एउटा पनि निर्यात बढाएको छैन। निर्यात बढाएको छैन, कहिले अदुवा बढाएको छ अरे, चिया बढाएको छ अरे, त्यो त त्यसको लागि के को सेयर छ त्यहाँ? यसले गर्दा के बुझ्नु पऱ्यो भने हिजो जे थियो जुन बढेको जस्तो फोक्से अर्थतन्त्र, त्यो फोक्से अर्थतन्त्र तल जान्छ भयो। तर कहाँ जाने भयो? रियालिटीमा आउने भयो। रियल धरातलमा, यथार्थ धरातलमा आएपछि बल्ल चाहिँ नि बल्ल त्यसले नयाँ बाटो लिनुपर्छ, होइन भने यो तरिकाले यो घट्यो घट्यो भनेर चिन्ता गरेर अर्थतन्त्र त्यस्तो रातारात अर्बपति रातारात कङ्गाल हुन्छ के? विश्वमा पनि अरू ठाउँमा पनि त छ नि। मैले सुनिरहेको थिएँ अमेरिकामा दैनिक 10,000 कम्पनीले ब्याङ्क्रप्ट हुन्छ अमेरिकामा,
अमेरिकामा
50,000 दर्ता हुन्छन् होइन। अब भनेपछि त्यस्तो त्यो त क्यापिटलिजममा त्यो त हुन्छ नि, कमाएर आउने हो, तपाईँ यसमा फाइदा छ भने त छोड्छ नि। यसले गर्दा तपाईँको यो अहिले तपाईँलाई जुन देखिन्छ नि, एक त युद्ध पनि छ, महँगाइ पनि छ, अब विभिन्न किसिमले अब विश्वभरि नै अहिले उथलपुथलै छ, नेपालमा पनि उथलपुथल हो यो। नेपालले लयमा भनेको नेपालले उत्पादन गरेर निर्यात गरेर चाहिँ नि आउनुको लागि उद्योगबाट निर्यात गर्न 1-2 वर्षमा सम्भव छैन। अब अहिले सुरु गर्नु हो भने तेस्रो वर्षमा तपाईँ गर्नु होला। खेतीपाती तत्कालै गर्न सकिन्छ, 4 महिना 5 महिनामा बाली निस्किन्छ, खेती तपाईँ गर्न सक्नुहुन्छ। अरू कोही पनि चिज छैन कि फटाफट भइहाल्ने। सेयर माथि तल गएर के हुन्छ? अर्थतन्त्रै उत्पादन छैन, लगानी छैन। सेयर भनेको पैसा मोबिलाइजेसन गरे हो नि त।
पैसा क्यासको कुरा हो
त्यसको क्यापिटल फर्मेसन र क्यापिटल चाहिएको छैन कि तपाईँलाई, खालि त्यसको कृत्रिम रूपमा माथि माथि गएर कमाउने, व्यक्ति किन्ने बत्ने किन्ने सेकेन्डरी मार्केटमा, अनि त्यहाँ धनी हुने। त्यो पनि कसले खेल्यो भने यस्तै यस्तै दिपक दुगडा यस्तै यस्ताले खेले
मान्छे। अब यसको निकास नआएसम्म त ब्रेक ल्याउने कुरा पनि भएन नि यो कुरा त, नभएदेखि त।
होइन। यो निकास त कहिले पनि यो चलिरहन्छ। यो काला के अरे यो गतिविधि त चलिरहन्छ, संसारमा जहाँ पनि चलाएको छ। तर यसले यसको बारेमा हिजो जस्तो राम्रो भयो राम्रो भयो भनेर डङ्का पिटाएको थियो नि, त्यो चाहिँ नि अब तपाईँले रियालिटीमा पुग्नुहुन्छ भने यति हो।
तर यतापट्टि अब सरकारले सुरुदेखि नै सुरुमै काम सुरु गरेको सुकुम्बासी प्रकरण अहिले पानीमा भिजिरहेको छन् माइतीघरमा आएर, सुकुम्बासीको बिजोग भइसक्यो। किन यिनीहरूले यस्तो गरे फेरि? सरकारले काम गर्छु, घर बनाइदिन्छु, पैसा दिएको छु भनेको छ, तर सरकारले चाहिँ त 25,000 रुपियाँ लिएर जा भनिसकेपछि यो पट्टि आयो भने सरकारले गलत गर्दैछ यो काम।
ठिक हो नि त। हिजो केही एक पैसा दिएको थियो नि तपाईँले, भाडा तिरेर खाएर बस्नुभयो, तपाईँलाई फ्रीमा थिएन त्यहाँ पनि 2-3 हजार त भाडै तिरेर बसेको थियो होइन। त्यो ठाउँ खाली गरिदियो, खाली गर्दाखेरि त्यसको भ्यालु नै अर्को भएपछि अब तपाईँलाई चाहिँ नि खाना दिन्छु 15,000 चाहिँ नि आफ्नै घरमा केही कतै बस्ने भए होइन भने 25,000 लैजाऊ भनेको त्यो त ठुलो भत्तै भयो नि त। तर के हो भने यहाँ कुरा त्यो होइन कि सुकुम्बासीको नाममा हुकुमबासीको हैकन थियो नि, त्यो कलास भएको हल्ला धेरै भयो कि। त्यहाँ हिजो मैले सोधेको छु, तपाईँ सुकुम्बासी हो? म सुकुम्बासी हो नि। अनि किन त अब गाउँमा केही छैन, किन छैन? छ छ छ, त्यसले 3 महिना खाना पुग्दैन, मैले अनि बस्नु परेन, हामीलाई हेर्नु परेन, मेरो खेतीपाती 3 महिना पुग्दैन अरे। गरिबी हटाउनलाई हो र सुकुम्बासी आयो भने गरिबी देशबाट गरिबी हटाउनु हो र? घर जग्गा केही वासस्थानै छैन भने दिने भनेको त्यो त जहाँ तपाईँबाट आउनु होला त्यही ठाउँमा दिन्छ नि। कहाँ यहाँ घरमा काठमाडौँमा दिने भए त सबै आउँछ नि। यो कुरा तपाईँलाई 25,000 दियो, अब भाडा खोजेर बस्नुहोस् भने त बसी भइहाल्छ नि, पुगिहाल्छ नि, पुग्छ।
तर 25,000ले कति पुग्ला?
हिजो के हिजो बिचरा मेहनतै गरेर खाएको, यिनीहरू कसैले खाना दिएको हो र? राजनीतिक गोटी बनेर हिँडे, तर अब राजनीतिक गोटी रहेन, किनभने पकेटबाट आउट भइसकेपछि त राजनीतिक गोटी भएन, फ्री भयो।
भएन, फ्री भयो अब।
अब उसले के भयो भने उसले 25,000 कमायो त कमाउँदैन थियो महिनाको। अब मेहनत गरेर अहिले पनि त ऊ हिजो जे गरी पेट पाल्नु भएको थियो, अहिले पनि त्यही पेट पाल्नलाई तपाईँ छुट छँदैछ नि, कहाँ सरकारले दिन्छ र सबैलाई? तपाईँलाई सरकारले दिने भनेको सुकुम्बासीमा एउटा जग्गा हो,
आफूले गरेर खानु पर्यो।
हो, गरेर खाने पनि होइन, तपाईँ घरेडी हो त्यो।
तर अब सरकारको नैतिकता भएन गरिबलाई मार्ने भन्ने हिसाबको कुरा आयो क्या,
होइन, मार्ने कुरा भएन। यहाँ त्यहाँ चाहिँ के भन्छ, गरिबलाई मारेको र छोडेको भन्ने कुरा होइन कि त्यो राइट तरिकाले चाहिँ गर्नु पऱ्यो नि समाधान। गएर नदीको बगरमा बाढी आएर अहिले पनि लान्छ होइन।
त्यो त सुरु भइसक्यो।
अब यो त तपाईँले कहाँ देख्यो भने नगरको बगरमा बस्नु भएको छ नि। अब हुकुमवासीहरूले टहरा बनाई बनाई तपाईँसित भाडा लिएछ नि, त्यो त बिजनेसै भइरहेको थियो त्यहाँभित्र, त्यो त खेलाएको थियो त।
उनीहरूलाई खेलाएको थियो।
ऊ तपाईँहरूलाई त्यहाँ चाहिएको थियो बस्ने ठाउँ सस्तोमा, उनीहरूलाई कमाउने ठाउँ चाहिएको थियो। अनि नाम के थियो भने राजनीतिकरण गऱ्यो, सबै दलका मान्छेहरू थिए, राजनीतिकरण तँलाई टिकट दिन्छु, के दिन्छु के दिन्छु, अनि कोही चाहिँ विदेश पठाएको छ, कोही अस्ट्रेलिया छ, कोही कहाँ छन्, बच्चाहरू छन् त्यहाँ है, मजाले गहना 5-10 के तोलाको लगाएको पनि छन् त्यहाँ सुकुम्बासीमा।
हो छन्।
यो चाहिँ अर्कै हो, इस्युलाई राजनीतिकरण गरेपछि यस्तो भएको। रे जेन्युन सुकुम्बासीले 1-2 वर्षमा पाइहाल्छ 25,000, तबसम्म तपाईँलाई 25,000 दिइरहेको छ। अहिले अब के गर्ने भनेको छ सरकारले थाहा छ, गलत सुकुम्बासी हो भनेर गलत सूचना दिनलाई सजाय गर्ने, जरिवाना र सजाय गर्ने भन्ने पनि एक दुई केही दिनमा आउँदैछ काम।
अब यस्तै यहाँ आइरहेछ, आधिकारिक हो के हो कसो, जरिमाना कुरामा ट्राफिकको सम्बन्धको जरिमाना छ नि, यो कुरा के हो? अनेक एउटा केही समस्या हुँदै 10,000 50,000 होइन,
अब यो मिडिया ट्रायल के भने अब जस्तो विभिन्न किसिमको के हुन्छ भने एउटा स्ट्रिक्ट लाइबिलिटी हुन्छ, एउटा रिलेटिभ लाइबिलिटी हुन्छ कि मान्छेलाई तपाईँले आफ्नो उसले नसक्नेभन्दा बढी जरिमाना गर्न तपाईँलाई कानुनी अधिकार हुँदैन। तपाईँ एउटा काम गर्दाखेरि डिफल्टर हो नि, त्यो त अपराधी होइन। तपाईँले फौजदारी अपराध गर्नको लागि त त्यत्रो सजाय छैन, मान्छे मारेको बलात्कारलाई त छैन त्यत्रो तपाईँको त्यो जरिमाना।
छैन, त्यही त, यो कसरी
तपाईँले गाडी चलाउँदा अथवा हिँड्दा गऱ्यो भनेर त्यो भयो, त्यो चाहिँ नि अलिकति मिडिया ट्रायल हो, अब के हो होइन, के भन्दा रहेछन्, जरिमाना लगाएर ठिक हुने भएको भए त त्योभन्दा सजिलो उपाय केही पनि छैन। हामी त ड्राइभिङ गर्ने मान्छे हो नि, पुरै बाटो छ नि सबै छ, त्यो बाटोमा कहिले पनि तपाईँ नियम पालनले त्यो बाटो चल्दै चल्दैन, त्यो नियमको उल्लङ्घन नगरिकन चल्दै चल्दैन।
हो नि?
तपाईँ यसरी बना, मैले हिजो लेखाएको छु स्ट्याटस, लामो पढ्नु होला, लामो के के गर्नुपर्छ त सरकारले। पहिला बाटो क्लियर कट, बाटो क्वालिटीको बनाउनुहोस्, बाटोमा रोड साइनहरू राख्नुहोस्, रिफ्लेक्टरहरू राख्नुहोस्, जेब्रा क्रस क्लियर पेन्टिङ गरेर टलक्क देखिनुपर्छ। ओ कहाँबाट खोज्दै हिँड्ने हिँड्ने जेब्रा क्रस, जेब्रा अगाडि पुग्दाखेरि जेब्रा क्रस देखा पर्नु पऱ्यो। ए कहाँ छ है जेब्रा क्रस भने खोजिँदैन कसैले होइन। अनि तपाईँको यो रिङ रोड यताउता सडी सडकमा एक्जिट गर्ने ठाउँै छैन, घुम्न दिँदैन। रोडमा नै डबल लाइन दिएको छ, घुम्यो भने पनि ट्राफिक तपाईँको उल्लङ्घन हो।
हो
डबल लाइन दिएको छ बिचमा भने तपाईँ त्यहाँबाट युटर्न लिनु मिल्दैन, युटर्न लिने ठाउँ छैन। पुलिसले केही पनि गर्दैन, पुलिसको काम पनि जरिवाना ठोक्ने, उसले न केही हाल्छ न बनाउने छ न बजेट छ, त्यो सबै जिम्मा हामीले पुलिसलाई दियौँ कि सरकारले के जिम्मा हो त? यातायात व्यवस्था विभाग के जिम्मा हो? सडक विभागको के जिम्मा हो? यसको स्ट्यान्डर्ड के हो? रोडमा यो हुँदाखेरि यो यति हुनै पर्छ।
भने त ज्ञानेन्द्र शाहीले भने त ल राज्यले पनि तिरोस् नि त, खाल्ला खुल्ली भएर ज्यान गयो भने 5 लाख तिरोस्, 10 लाख तिरोस्, हो त्यो चुनौती दिए नि वास्तवमा।
हो हो हो, ठिक कुरा भन्यो उहाँले। एक कुराले सल्भ हुनु भए यति सजिलो छ जनतालाई पेल्न। तपाईँ यस्तै यो कुराहरू छ नि तपाईँको कति हो त्यो है, अहिले त्यो कुरा फेरि हामी अनुमानको भरमा बोल्न पनि भएन, त्यो हो कि हो कि संसदमा उठेपछि अब बोल्नु पऱ्यो।
होइन, संसदमै उठ्यो नि त कुरो त, उठ्यो होइन?
हो, अब बाहिर उठेको कुराहरूलाई संसदमा उठ्छ पनि फेरि। संसदले होइन होला भनेर संसदको काम होइन, होइन होला कि हो होला भन्ने कुरा त सरकारले बोल्नु पऱ्यो भन्ने पनि त। संसदमा उठेपछि सरकारले बोल्यो, हामीले बोल्दाखेरि के भने कुरै नबुझिकन, थाहै नभइकन, अथेन्टिक नभइकन अब त्यसको आधारमा लेख्दो रहेछ भन्छ क्या हामीलाई। संसदमा त भन्न पाइएन, संसदमा त तपाईँले यो चर्चा चलेको के हो, त्यो त मन्त्रीको प्रधानमन्त्रीको काम हो कि त्यसको व्याख्या गर्ने। कतिपय कुराहरू यस्तो छ जुन चाहिँ नि अब तपाईँको त्यति गर्नको लागि तपाईँको quality of road भनेको सतह मात्र होइन, त्यहाँ पेन्टिङ हुन्छ, ट्राफिक लाइट हुन्छ, रिफ्लेक्टर हुन्छ, एक्जिट हुन्छ, इन्ट्री हुन्छ होइन। अनि त्यसपछि क्रस गर्नलाई, पेडेस्ट्रियन क्रस गर्नलाई माथिको चाहिँ नि ठाउँमा तपाईँले ओभरहेड ब्रिज राखिदिनुपर्छ, पेडेस्ट्रियन ब्रिज।
त्यही त, यी कुरा त भएन, अनेक यहाँ मोनोरेलका कुरा सपना आउन थालेका छन् होइन?
मोनोरेल त लामो कुरा नगर, यसको पछि अहिले लागेर हामीलाई आजको भोलि जरिमा।
तर अब चाहिएको नि जनतालाई स्वास्थ्यसँग सम्बन्धित छ, शिक्षासँग सम्बन्धित छ, बिचौलियालाई उ गरेर जनताले हातमा चाहिँ राम्रो किसिमले पढाइ शिक्षा स्वास्थ्य पाउनु भन्ने छ। तर यो सरकारले पनि बजेटमा राम्रो ल्याएन भन्ने छ, किन चुको सरकार? के साँच्चै अझै भएन, अझै साँच्चै श्वेतपत्र तयार नगरिकन अगाडि बढ्यो भन्ने छ क्या?
मलाई के लाग्छ भने हेर्नुहोस् है, मलाई बजेटबाट मान्छेले यत्रो अपेक्षा जुन गरेछ त्यो सम्भवै नभएको चिज हो नेपालको बजेटमा।
होइन, स्वास्थ्यमा अलिकति के राहत हुनु पऱ्यो नि, त्यही बिमालाई पनि केही नजिक पारेको हुन्छ नि।
होइन, सुन्नुहोस् न, सुन्नुहोस्, अब नीतिमा के हुन्छ भने कसैले एउटा कुनै हस्पिटललाई पैसा दिनु के दिनु यो ठुलो कुरो नि भएन। नीतिगत रूपमा यदि हस्पिटलले यो दिनु कहाँ पैसा छ नेपाल सरकारसित, यसले दिन सक्छ, हिजोकै दायित्वलाई पुरा गर्नलाई पैसा छैन।
पहिला पैसा त बजेट के हो? बजेट भनेको कमाइ र आम्दानी र खर्चको हिसाब फेरिस्त न हो। आगामी वर्ष यसरी कमाउँछौँ, यसरी हामी खर्च गर्छौँ भने त हो। कमाउने तपाईँको बेहालै छ, देखिहाल्नुभयो। अब एक दुईवटा जस्तो हस्पिटललाई, स्कुललाई, बिजुलीमा यस्ता यस्तामा केही गरेर बढाएर उठ्छ कि?
जस्तो इन्डियामा 16 लाखको बिमा छ अरे भन्ने बुझिन्छ, यहाँ किन 5 लाख?
बिमा फेल भयो।
5 लाख हुन सक्दैन? अनि
अस्तिको बिमा स्वास्थ्य बिमामा फेल गरिहाल्यो, तिर्नै सक्दैन अरे। कति अरब छ अरे, 50-60 अरब कति छ दायित्व।
जनता त सधैँ मारको मारै भयो, आखिर।
पैसै छैन भने के जनता त मर्ने भयो नि।
अनि
तपाईँ व्यक्तिहरू सबै कालाबजारी गरेर सब धनी छन् हेर्नु, सबका एकदम आलिसान घर छन्, गाडी छ होइन, सबको केही पनि हरेक दिन सभा सम्मेलन गर्छ, एउटा सभा सम्मेलनमा 10 लाख 20 लाख खर्च कसले हाल्यो?
एउटा मान्छे हस्पिटल जाँदाखेरि 5 लाखको नोट नलिकन नगए पनि स्थिति आयो।
यो त अझै नेपाल
जस्तै तपाईँ त यो सरकारलाई सहयोग साथ दिनुहुन्छ क्या, तर यो सरकारले किन बुझेन कि नेपालमा यस्तो महँगो छ स्वास्थ्य?
यस्तो हो, यो यदि परिवर्तन गर्ने भने पनि एक दिनमा हुने परिवर्तन त होइन, यो त अझै 2-3 वर्ष लाग्छ। कुनै पनि परिवर्तन गर्छु भन्नुहुन्छ भने, प्रणालीगत परिवर्तन गर्छु भने फाट्ट गरेर स्विच होइन कि दबाब बत्ती बल्ने। एउटा कुरा स्विच हो, कर लगाउँछु भनेको दिन त्यही दिन बत्ती बल्छ कि तपाईँ सक्नुहुन्न रोक्न। तपाईँलाई ट्याक्स लगाउँछु भन्छ, यो लगाउँछु भने त्यो त्यही नै लागु हुन्छ। तर तपाईँलाई म सुविधा दिन्छु भने पनि त्यो वर्षभरि पनि पुरा हुँदैन।
यो जहाँ पनि लागु हुने कुरा हो।
यही हो नेपालको आजसम्मको सरकार के छ भने लिनेमा, जनतासित धुत्नेमा इफेक्टिभ छ, दिनेमा केही पनि छैन।
यो सरकारले चाहिँ त्यो चेन्ज गरिदियो हुन्थ्यो नि त, हामीले त जेन्जी
कसरी चाहिँ यो प्रणाली हो नि त, कहाँ सरकारले एउटा कहीँ कहीँ गल्ती भएको भए, एउटा स्विच फ्युज गएको भए पो जोडिदिएर ठिक पारिदिने। प्रणाली नै खतम छ, के गर्नु, पुरा वायरिङ चेन्ज गर्नु पऱ्यो नि।
मान्छे व्यवस्था यही, संविधान यही भएपछि त बालेनले पनि के गर्न सक्छ त त्यसो भए?
हो, गर्न त केही प्रयत्न गरेको के भने हिजोको बदमासहरूलाई ठिक पार्छ, देश बिगार्नेलाई जवाबदेही बनाउनु पऱ्यो भन्नेमा त फेरि क्लियर छ। फेरि मलाई चाहिँ बालेनको धेरै कुराहरू भने पनि होइन, अब उहाँ पब्लिस्ड नेता पनि हो, मान्छेले उहाँले जे गरे पनि मान्छेले मन पराइरहेको बेला परेको छ, त्यस कारण त्यो एडभान्टेज छ। तर यी सबैलाई कारवाही गर्ने उहाँको a whole the most single most भन्छ नि, एकदम सर्वाधिक गोल छ है हेर्नुवाला। तपाईँले दायाँ
केही न केही अलिकति योजना चाहिँ बनाए हुन्थ्यो। जस्तै अब सुकुम्बासीमा अलिअलि समस्या देखिन्छ, अब यो घर जग्गा जस्तै 1800 रोपनी फिर्ता ल्याउँछु भन्ने कुरा पनि समस्या परेर अब सरकार फेल खाने पो हो कि भन्ने जनतामा पर्न थाल्यो कि अलिकति योजनाबद्ध गयो हुन्थ्यो, जनतालाई दुःख दिने काम चाहिँ नगरे हुन्थ्यो सरकारले भन्ने गयो क्या।
यस्तो हुन्छ हो। तर पनि तपाईँको हिजोको बेरीति, हिजोको कुरीति, हिजोको गलत काम सच्याउने काम त गर्नु पऱ्यो नि, परेन
जस्तै अब यो घर भत्किँदैछैन अब काठमाडौँका 1800 रोपनी त ल्याउनु त भत्काउनै पऱ्यो नि,
होला? कहाँ कहाँ भत्किन्छ पर्ला कि अथवा के क्षतिपूर्ति देला कि गर्ला नि, राज्य त राज्य हो होइन, यसमा भएन।
त्यही त जनतालाई दुःख त दिनु भएन।
त्यो चाहिँ हामीले भन्ने कुराहरू सरकारसित भन्न पाइयो, जनता नगर भन्न पाइएन। क्षतिपूर्ति इन्डिया पनि त गरिरहेछ नि, इन्डिया पनि त्यसो गरिरहेछ, अरू देशले पनि गरिरहेछ। तर यहाँ के भने अब सरकारको गल्तीले, हिजोको सरकारको निकायहरूको गल्तीले गर्दा त्यो घटना भइरहेको हो नि, सरकार जवाब दिने हो नि। सरकार भनेको के अहिले हिजोको सरकार हामीलाई मतलब छैन भन्न मिल्दैन फेरि। त्यस कारण सरकारको कारणले भएको गल्ती छ भने गल्ती त सच्याउनै पर्यो, तर तपाईँले क्षतिपूर्ति पाउनुपर्छ, यही हो कुरा खास।
अब यतापट्टि हर्क साम्पाङ भन्छन् यो सरकारले गर्ने काम गलत गरिरहेछ, मेरो वेमा जानुपर्छ। अब हजुर उहाँको पनि परिरहेको छ, उनले त पुल भए पनि बनाएर देखाइरहेको छ, किन उनलाई विरोध गर्ने भन्ने कुरा छ क्या।
तपाईँ झोलुङ्गे पुल गएर, झोलुङ्गे पुल नेपाल सरकारले वर्षको 600-700 बनाउँछ।
श्रम गर्नुपर्छ।
मै झोलुङ्गे पुल 18 वर्ष बसेर म अब जब त्यो झोलुङ्गे पुल बनाउने विभागै म चिफ पनि भएको, मैले बनाएर म छोड्दाखेरि त्यहाँबाट सरुवा भएर सचिव भएर जानुभन्दा अगाडि 18 वर्षमा मैले चाहिँ नि 6000 पुल बनाएर छोडेर हिँडेको।
ए अहिले हर्क साम्पाङ एउटा पुल बनाउँदाखेरि मैले सबै थोक गरेँ भन्दैछ नि त,
त्यो त फेरि कस्तो भने त्यो व्यक्तिले बनाउन सक्ने हुँदैन झोलुङ्गे पुल।
सम्भवको कुरा होइन।
छैन, किन छैन भने त्यहाँ दुईवटा कुरा सरकारले नदिकन सब तपाईँ ल्याउनै सक्नुहुन्छ। त्यो लट्ठा केबल अथवा बुल्डो ग्रिप भन्ने हुन्छ, बुल्डो ग्रिप भने त्यो लट्ठाले अड्काउने, एङ्कर गर्ने। यो चाहिँ नि यहाँ नेपालमा बन्दैन। बुल्डो गरी बनाउन थाले जस्तो वीरगन्जमा कता देखाएको छु, कतिको बलिउडमा थाहा छैन, केबल चाहिँ नेपालमा बन्दैन। र हामीले केबल ग्लोबल बल्क टेन्डर गरेर सरकारले क्वालिटी चाहिँ टेस्ट गरेर यहाँ स्टक राख्छ। त्यो पुलको तेल लट्ठा दिएन भने तपाईँले बजारमा दुनियाँ भौतारे पनि तपाईँ एउटा पुलको लागि तपाईँलाई लट्ठा कसैले दिँदैन। त्यो लट्ठाको बारे स्ट्यान्डर्ड हो कि होइन, टेस्ट हो कि होइन, तपाईँले गराउनै सक्नुहुन्न। तर म एक्लै बनाउँछु, सरकारको म विकल्प हुन्छु भन्ने कुरा गलत पनि। सरकारसहित बसेर काम गर्नुभयो भने तपाईँको दृष्टिकोण पनि देशकै बनाउँछु त भन्ने होला नि त। त्यो देश बनाउने तपाईँले सरकारसित सहकार्य गर्नै पर्छ।
उहाँले जनतासँग अनुदान लिनुभएको छ होइन, पैसा उठाउनु भएको छ।
त्यसले खासै हुँदैन, खास हुँदैन। तपाईँलाई एउटा बताइदिन्छु होइन, तपाईँ त्यही पानी भन्नुभयो, कोसीबाट पानी ल्याउँछु, अरू सबै त
हो, सुम्निया पारुको कुरा पनि उहाँले पैसा उठाएर गरेको छु भन्नुभएको छ।
हो।
अब यो के हुन्छ भने तपाईँले त्यो पैसा उठाएर गरेको पनि विधिसम्मत तरिकाले कानुनसम्मत गर्नुपर्छ के। पछि के हुन्छ भने तपाईँले भन्नुभयो नि अपचलन गर्यो के गर्यो, तपाईँले गर्नुभयो भने तपाईँको मातहतले गर्दैन भन्ने छैन नि। तपाईँ सिङ्गल मोस्ट इम्पोर्टेन्ट कुरा सार्वजनिक काम गर्दा तपाईँ पारदर्शिता बाहेक तपाईँको कुनै पनि तपाईँको डिफेन्समा ऊ हुँदैन, तपाईँको संरक्षण हुँदैन, अरू कुनैले पनि हुँदैन। त फस्नुहुन्छ। आज एकदम मिल्ने साथी, तपाईँले ज्यान फाल्ने साथी भोलि तपाईँको त्यहाँ राइभल भएर निस्किन्छ त्यहीँभित्र दलमा, देखेको छ नि हामी होइन? अनि त्यो सब थाहा छ। कतिपय कुरा त श्रीमान श्रीमतीको कुरा हुन्छ, फेरि डिभोर्स हुन थाल्यो भने सारा कुरा भनिदिन्छ, सारा गोप्यता खतम। हामी इमोसनल मान्छेहरू हो नि त। तपाईँले के त्यसको एउटै मात्रै भयो त्यो मान्छे कस्तो भोलि व्यवहार गर्ला के गर्ला हामीले कसैलाई भन्न सक्दैनौँ। तर तपाईँ पारदर्शी भन्नु पनि जसले जस्तो व्यवहार गरे पनि फरक पर्दैन। यो मेरो हाम्रो भनाइ हो सार्वजनिक पदमा काम गर्ने मान्छेले। म जहिले पनि हेर्नु, म सरकारमा जागिर खाँदाखेरि अरू कुनै पनि सचिव सहसचिवहरू गर्दैन, म जहिले पनि मेरो गतिविधिको सोसल मिडियामा लेख्थेँ, ट्विटर जान्थ्यो, मेरो यो के भन्छ फेसबुक हुन्थ्यो, पेज खडा गरिदिन्थेँ, कार्यालयको पेज खडा गरिदिन्थेँ, अरू अरू साथीहरूलाई जिल्लाको हाकिमलाई पेज खडा गरेर भन्थेँ, भाइबर राख भन्थेँ, मलाई इन्फर्मेसन दिनु पऱ्यो, निर्देशन दिनु पऱ्यो, मैले भाइबर ग्रुपमा दिइदिन्थेँ। मेरो नम्बरबाट गइरहेछ भने त्यो आधिकारिक हो नि, भाइबर नम्बर दिँदै फटाफट काम हुन्थ्यो। सङ्कटकालमा यस्तो बाढी पिँढीमा त मान्छेलाई त इन्फर्मेसन चिठी लेखेर हुन्छ, अब त्यो कुरा त गऱ्यो भने अनि रेडियो चलाइदिन्थेँ, बुलेटिन पत्रिका निकाल्यौँ, टेलिभिजनको कार्यक्रम चलाउँथ्यौँ। तपाईँ यति पारदर्शी गर्थ्यौँ कि त्यही पनि जनताले के भने काम भएन भने नि त। यदि पारदर्शी हुँदा पनि काम भएन भन्छ भने जनताको हक छ नि, उसले एक एक पाइको हिसाब दान दिएको होस् कि कर तिरेको होस् कि हिसाब दिनु त उसले हिसाब नमागे पनि दिनुपर्छ भन्ने मेरो भनाइ हो कि।
तर उनी फेसबुकमा राख्दैन भन्छन् फेरि क्युआर अनि
केही पनि नभन्ने। अब कसरी त्यो समस्या भइहाल्छ नि, एक दिन हेर्नु होला, मैले भीमले भन्दै थियो भन्नु होला। तपाईँ चाहिँ नि राज्यको कानुनभन्दा बाहिर तपाईँ सक्दै सक्नुहुन्न। अहिले तपाईँलाई केही गरेको छैन, गरेको छैन भन्ने यी बुढाहरू देख्नु भएन, अब आएर केही नहोला सम्पत्ति शुद्धिकरण परिरहेको जस्तो देखिन्छ नि। हिजो गतिविधि त कति बदमासी गरे गरे, तर मुख्य उनीहरू समात्ने सबभन्दा फरकै नपर्ने चिज सम्पत्ति शुद्धिकरण, सम्पत्ति त त्यहीँ युज गरिरहेछ नि। यही हो।
त्यसो भएदेखि अन्त्यमा भन्नुहोस् त, रवि बालेनको सम्बन्धका कुरा गर्छन्, अहिले स्ट्रङ सभापति भएर रवि लामिछाने एउटा नेपालकै ठुलो पार्टीका सभापति, बालेन शाहले पनि मजाले खुसीका साथ उनलाई साथ दिएको देखियो, नजिक भएको देखियो, त्यहाँ विभिन्न व्यक्तिले बोलेका कुरा सुनिए। साँच्चै रवि र बालेनको केमिस्ट्री मिलेकै देखिन्छ उनीहरू मनदेखि, र यो देशको आशा र भरोसाको कुरा हो।
यस्तो हुन्छ, पहिला तपाईँले हिजोको जस्तो दलहरूको खालि सत्ता बाहेक केही पनि गन्तव्य होइन भन्नेहरू योमा फरक छ। सत्ता त अहिले जनताले गर भनेर दिएको हो, सत्ता बाहेक केही भनेर लागेका होइन नि युवाहरू। हिजो नत्र भए सङ्गठन गर्थे छैनन् अहिलेसम्म, भविष्यमा हुँदैन म भन्दैन।
स्वार्थका लागि छैन भने
एक दोस्रो कुरा, यदि सरकार फेल भयो भने राजसभा भने जिरो हुने हो।
जिरै हुने हो।
सरकार एकतिर राजसभा एकतिर त एक्जिस्टेन्स छैन। त्यस कारण राज्यसभाले सरकारलाई पुरो रूपमै लिएर जानुपर्छ, केही नभए पनि उनीहरूले तोकेको अवधिमा समीक्षा गर्ने गरी। एक वर्ष त कुरै छोड्नुहोस्, 2 वर्षसम्म पनि कुरा छोड्नु, किन 2 वर्ष यता त कसैले अविश्वास प्रस्ताव पनि ल्याउन सक्दैन। हामीले बनाएको संविधान के भने स्थिरताको लागि, विभिन्न किसिमले स्थिरताको लागि बनाएको संविधान हो। आज त्यही स्थिरता हुने भयो भनेर पुराना दलहरू किन रन्किएका होइन? यसो सोध्नु न, तपाईँले बनाएको कानुन, संविधान, नियम, प्रणाली, प्रहरी नियुक्ति गरेको, न्यायाधीश नियुक्ति गरेको, वकिल नियुक्ति गरेको सबै तपाईँहरू जीएम सिएम सबै आज कसरी तपाईँको विरुद्धमा जान्छन् त ती? किनभने तपाईँले बनाएको कानुनले जसलाई पनि समात्न सक्ने गरी बनाएको हो। तब तपाईँहरू भित्र बस्नु भएको थियो, त्यस कारण तपाईँलाई समात्न सक्ने कुरा भएन, आफूले आफूलाई समात्ने कुरा भएन। जोगिँदै आउनुभयो 3.5 दशक। अब अर्कोको पालि आएको छ, तपाईँलाई हेरिहाल्छ नि, त्यो हेरी अत्तालिनु परेन। यदि तपाईँले चाहिँ त्यो देखाउनु सक्नु भएन भने त जवाब त तपाईँले पनि उति नै दिनु पर्ला।
तर राजसभाको पनि संसदहरूको एउटा किसिमको बोली हेर्ने हो भने संसदमा हिजो पनि केपी खनालले बोलेको हेर्नुहोस् त, कर्मचारी महोदय भनिएको छ, के छ, किन अझै पनि सुध्रिएन?
अब टङ स्लिप हुन्छ त्यो कुराहरू।
होइन, अब सपोर्ट
तपाईँले भर्खरैको केटा 26-27 को केटाकेटीहरू सरकार बन्नु, सांसद बनेर आएको छन्, त्यो त हामीले गर्वै गर्नुपर्छ। जनताले चुनेका छन्, कुनै टिका लाएर सुध्रिन्छ, यो सबै सुध्रिन्छ, यो अनुभव नभएर हो नि।
तर सधैँ पटक पटक गल्ती दोहोरिनु भनेको के पार्टीको?
त्यो एउटा संस्कृति हुन्छ नि, राजनीति भने पनि संस्कार हुन्छ नि, त्यसबाट आगा होइन नि। तपाईँ त मैदानमा कुद्यो, अब त चलाउनु न, तपाईँलाई जनताले गर भन्ने लागेपछि अब लड्नु, भिड्नु, चिप्लिनुहोस्, तर उद्देश्य गलत हुनु भएन। त्यो चाहिँ छैन अहिले कसैको पनि।
गडबड केही गर्यो कि बालेन देखिहाल्यो निकालेर फालिदिए, आज मन्त्रीले दुइटा फालिदिए होइन। त्यसो भने यहाँ छोड्नेवाला छैन कसैले। जब एउटा दुइटालाई तपाईँले सानो त्रुटिले फाल्नुभयो भने अब उपरान्त त्यो अलि ठुलो त्रुटि बस्नेवाला छैन। होइन, संसदमा बोल्यो, रोक्यो, सभामुखले त्यसलाई रुलिङ गर्ने गरिदिनु सक्यो, सिकिहाल्छ नि, भोलि बोल्दा सिक्दैन।
अब यो सहकारीको पैसा पनि फिर्ता गर्ने भनिरहेको छन् मन्त्रीले होइन। अब एकदम त्यो सुरुवात पनि भएको देखिन्छ। रवि लामिछाने जोडिन्छ यसमा सधैँ, तर उनको मुद्दा प्रायः फिर्ता भइसक्यो। यो अदालतले पनि के गर्छ, पहिला चाहिँ त्यत्रो समय जेलै हाल्यो रवि लामिछाने, अहिले चाहिँ फटाफट फिर्ता। अदालत गएर विश्वास गर्ने ठाउँ के हो यो?
यस्तो भयो, यो अदालतले पनि भने होइन, यो चाहिँ नि नेपाल सरकार अभियोजक हो नि, अभियोजन गर्दा त नेपाल सरकार हो।
अन्तिममा छ।
नेपाल सरकारले कुन मुद्दालाई कसरी लाने, कसरी लाने, कसरी अलग पार्ने भन्ने नेपाल सरकार महाधिवक्ता कार्यालयको संविधानले दिएको अधिकार भयो। त्यो संविधानमा के भयो भने त्यो अधिकार प्रयोग गरेर मुद्दा अलग पारौँ है, यो हामीलाई सहकारी पीडितहरूको पैसा फौजदारीमा तपाईँ यस्तै जोड्दै लानुभयो भने कसैले पैसा पाउँदैन, उसलाई सजाय दिने मात्रै भएर आउँछ। त्यो चाहिँ नि पुराना दलहरूको इन्ट्रेस्टै त्यति हो कि एक दुईवटालाई फसाइदिउँ यसरी, ऊ चाहिँ नि जेल जाओस् र कसैको पैसा तिर्न पनि नपरोस्, हामीले खाएको खाए पचाऊँ। त्यसलाई तोड्नको लागि के गर्यो भने सुशीला कार्कीको बेलामा यो अभियोजन चाहिँ अलग अलग पारौँ, सहकारीको पारौँ, ल सम्पत्ति शुद्धिकरण रहेछ भने पछि अर्को तरिकाले हेर्लान् होइन, सङ्गठित अपराध छ भने अर्को तरिकाले हेर्न, सहकारीमा नजोडौँ, नभए पैसा फिर्ता हुँदैन भन्ने हिसाबले यो गरेको हुनाले महान्यायालयले गरेपछि होइन एक किसिमको जिल्ला अदालतहरूमा पनि दबाब भएन, विवेकपूर्ण तरिकाले काम गर्न हिजो पाएको थिएन भने अहिले पाएको हो भन्छु म। विवेकपूर्ण तरिकाले काम गर्दाखेरि त्यो अलग गरिदिएका छन्, केही बिग्रेको छैन। अहिले सहकारीको पैसा फिर्ता हुँदैछ। तपाईँ 5 लाखभन्दा मुनिको त दिनदिनै तपाईँ 300 400 300 400 लिइरहेछ पैसा सहकारीबाट।
अब यहाँ 87 अरबको कुरा छ, जीविरहेको कुरा के हो अब यहाँ त होइन।
अब त्यो बाँकी छ। अब जस्तो तपाईँको धेरै जस्तो मान्छे ठुल्ठुलो पैसा त अब सम्पत्ति शुद्धिकरण हेर्ने, स्रोत हेर्ने भनेर फेरि त्यो अर्कै काण्ड हो। सहकारीमा करोडौँ करोड लगाउने पैसा कहाँबाट आयो त? तिन पुस्ते हेर्ने भनेको छैन अहिले, त्यही भयो। त्यस कारण तपाईँ जुन हल्ला मचाउनु भएको छ नि, सहकारीको पैसा यत्रो 87 अरब भनेर 87 अरब फिर्ता लिनलाई कसै मतलब छैन, खाएको खाइ गरम भन्ने छ भन्नु होइन।
हो।
अनि कतै कतै अझै 2 4 15 करोड 20 करोडलाई हल्ला मचाएर बसेका छन्। तपाईँ रवि हल्ला त त्यही कति करोड, 25 20 22 करोड होइन, त्यहाँ 87 अरबको मतलब छैन कसैलाई।
हो।
तपाईँ किन तपाईँलाई कसरी हुन्छ दिमाग डाइभर्ट गरेर फसाइदिने गर्नेमा जुन लागेको त्यो चाहिँ अहिले अब अहिले ब्रेक लाग्यो, अझ के हुन्छ भविष्य थाहा छैन अझै। त्यस कारण यो तपाईँको 75% जति तपाईँ सानाहरू छन्, साना निक्षेपकर्ताहरू, तिनीहरूको पैसा दिँदाखेरि त्यो बाँकी रहेको ठुलो ठुलोको पैसा छ, ठुल्ठुलो पैसा त यिनीहरूले त्यो अरू छानबिन नगरी दिँदै दिँदैन।
त्यो माथिल्लो लेभलको कुरा भयो।
त्यो अरू छानबिन नगरिकन फिर्तै दिँदैन। किन त 10 20 करोड 15 करोडलाई त 15 20 करोड त्यो सहकारीले कुनै अरू कम्पनीलाई चाहिँ लोनै दिन पाइँदैन। कसले दियो सब छानबिन। एउटा सहकारी आयोग बनाएको थियो नि एउटा, उसले पनि यहाँ भनिदिएको छ कि यिनीहरूलाई कारवाही गरौँ, रजिस्ट्रार सबै परिसक्यो नि छानबिनमा।
हो।
सहकारीको रेजिस्ट्रारले कसरी गर्यो, कम्पनी रेजिस्ट्रारले कसरी रिन्यू गर्यो, महालेखाले कसरी प्रतिवेदन तयार गर्यो, सबको हेर्ने भयो नि त। सबै मिलिजुली होलसेलमा खाइदिएपछि त अब तपाईँले त्यहाँ के गर्नु के नगर्नु के।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस्, धन्यवाद।